केकेए क्रिएटिभ क्रिएसनको प्रस्तुति।
झ्याप्रुङ झ्याम्टा बजाउँदै माङलाङ केलाङ नाचौला, सोल्टिनी साइलीलाई घुमाउँदै इलाम बजार झरौला, सोल्टिनी साइलीलाई घुमाउँदै इलाम बजार झरौला। नवामी डाँडा घुम्दै माङ्सेफुङ माङहिम आउला, नवामी डाँडा घुम्दै माङ्सेफुङ माङहिम आउला, तुतुगेन तुम्याङ राखेर सोल्टिनी साइलीलाई मागौला, तुतुगेन तुम्याङ राखेर।
नमस्ते यहाँहरू सम्पूर्णलाई। आज हाम्रो सियाटलमा बस्नुहुने, वासिङटन राज्यमा बस्नुहुने हाम्रा कवि ताम्लिङज्यूले आफ्नो नेपाली साङ्गीतिक क्षेत्रमा अथवा नेपाली भाषा साहित्यलाई प्रोत्साहन गर्न एउटा सानो समुद्रमा ढुङ्गा फाले जस्तै आफ्नो प्रयास राख्नुभएको छ र उहाँको एल्बम आज विमोचन हुँदैछ। म विस्तृत रूपमा उहाँको हल्का तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँको परिचय दिन चाहन्छु। एक वर्षभित्रको कडा परिश्रमका साथ नवगीतकार कवि ताम्लिङज्यूले पहिलो गीती एल्बम आकांक्षा निकाल्न सफल हुनुभएको छ। यसलाई निरन्तरता दिँदै आउने क्रममा हाल अमेरिकाको वासिङटन राज्यमा बसोबास गर्दै अनि लेखन कार्यलाई अगाडि बढाउँदै आज आएर निकै उत्कृष्ट गीतहरूको एकल सङ्गालो पहिलो गीती एल्बम आकांक्षा तपाईँ हामी माझ ल्याउन सफल हुनुभएको छ, जसलाई साथ दिनुभएको छ हाम्रै वासिङटनवासी गायक सङ्गीतकार कुमार दुमी राईज्यूले। यस एल्बममा समावेश सबै गीतहरू गीतकार कवि ताम्लिङज्यूको रहेको छ भने सबै सङ्गीत कुमार दुमीज्यूको रहेको छ। साथै यस एल्बममा सुमधुर स्वरहरू नेपालका वरिष्ठ र चर्चित अनि नवगायक गायिकाहरूले दिनुभएको छ। गायकहरू हुनुहुन्छ वरिष्ठ गायक सङ्गीतकार जितेन राई, अहिलेकी नव गायिका चर्चित गायिका मेलिना मानन्धर, मेलिना राई, चर्चित वरिष्ठ गायक राजेश पायल राई, चर्चित गायिका प्रश्ना शाक्य, चर्चित गायक गायिका जुना प्रसाई, यसै गरी चर्चित गायिका श्रेयसी चेम्जोङ र नवगायक देवेश राई हुनुहुन्छ। अब यसै क्रममा हाम्रो यो एल्बम विमोचनको क्रममा हामीले निम्त्याएका हाम्रा वरिष्ठ अतिथिज्यू सँगसँगै हामीले निम्त्याएका हाम्रा अतिथिज्यूहरूलाई स्टेजमा नामाकरण गर्दै निम्त्याउन चाहन्छु। उहाँहरू जहाँ कहीँ हुनुहुन्छ प्लिज तपाईँहरू हाम्रो स्टेजमा आइदिनुहोला। सर्वप्रथम वरिष्ठ गायक अनि नेपाली सङ्गीत क्षेत्रमा, सुगम सङ्गीत क्षेत्रमा आफ्नो नामलाई छोड्न सफल हुनुभएका गायक जगदीश सम्बल हामीसँग हुनुहुन्छ। उहाँलाई जोरदार तालीको साथ स्टेजमा स्वागत गरौँ। यसै गरी भुटानी समुदायमा काम गर्दै रहनुभएका हाम्रा एकजना अग्रज व्यक्तित्व युग दवाडीज्यूलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। बिसिआरसी वासिङटन भुटनिज सामुदायिक स्रोत केन्द्र वासिङटनका अहिलेका प्रेसिडेन्ट ज्ञानेन्द्र सुब्बाजीलाई स्टेजमा निम्त्याउन चाहन्छु। सँगसँगै भुटानी समाजमा आफ्नो कार्यदक्षतालाई प्रस्तुत गर्न सफल वीरेन्द्र खड्कालाई स्टेजमा निम्त्याउन चाहन्छु। र नेपाली चलचित्र क्षेत्रमा निर्माताको रूपमा काम गरिसक्नुभएका हाम्रा क्रिस रिजालजीलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। त्यस्तै दल बिहारीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। प्लिज जोरदार ताली।
त्यसै सङ्गीत र नेपाली साहित्यिक क्षेत्रमा लाग्नुभएका हाम्रा अर्का व्यक्तित्व मणि शर्मा रिजालज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी आजको यस प्रोग्रामका अध्यक्षज्यू टेक सुब्बाजीलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार ताली प्लिज। र सँगसँगै म कुमार दुमी राईज्यू, जो चाहिँ हाम्रो यस एल्बमको सङ्गीतकार पनि हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। र अन्तिममा यस एल्बमका, आकांक्षा एल्बमका हाम्रा रचनाकारज्यू, लेखकज्यू कवि ताम्लिङज्यूलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार ताली प्लिज। अब भने हामी यहाँ उपस्थित हाम्रा अतिथिज्यूबाट चाहिँ आजको एल्बम विमोचन गर्ने कार्यक्रम सुरु गर्दैछौँ। र फेरि पनि म वीरेन्द्र खड्काज्यू, युग दवारी, दौल दियाली, मणि शर्माज्यू, क्रिस रिजालज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा निम्त्याउन चाहन्छु। अब भने हामी हाम्रो सिडी एल्बम विमोचन गर्ने तयारीमा छौँ र हाम्रा बहिनीहरूलाई स्टेजमा आउन म अनुरोध गर्दछु। हाम्रो आजका मुख्य अतिथि जगदीश समालज्यूले रिबन काटेर ब्यानरलाई डिस्प्ले गरेर अनि हाम्रा अरू अतिथिहरूले चक्का, जुन चाहिँ सिडी चक्कालाई तपाईँहरू समक्ष प्रस्तुत गरेर हामी एल्बम विमोचन गर्नेछौँ। त्यस पछाडि हामी टोकन अफ लभ र ब्याज सँगसँगै हाम्रा आजका अतिथिहरूलाई सम्मान पनि गर्नेछौँ। यसको साथै म हाम्रा यस एल्बमका रचनाकारज्यू कवि ताम्लिङज्यूका बाबा मम्मी, माता पितालाई स्टेजमा निम्त्याउन चाहन्छु। जोरदार ताली प्लिज। अब भने हाम्रो आमाले यहाँ उपस्थित हाम्रा अतिथिज्यूहरूलाई दोसल्ला उडाइदिनुहुनेछ र सँगसँगै कवि ताम्लिङज्यूलाई दोसल्लाका साथै टोपी पनि उडाइदिनुहुनेछ, नेपाली ढाका टोपी। सर्वप्रथम जगदीश समालज्यूलाई दोसल्ला उडाउने कार्यक्रम जारी छ र सबैले प्लिज जोरदार ताली। यसै गरी ज्ञानेन्द्र सुब्बाज्यूलाई दोसल्ला उडाउने क्रम जारी छ, प्लिज जोरदार ताली। आज कार्यक्रमका हाम्रा अध्यक्षज्यू, सभापतिज्यू टेक सुब्बाज्यूलाई पनि दोसल्ला उडाउने कार्यक्रम, प्लिज जोरदार ताली। र अब भने हाम्रो आजको एल्बमका रचनाकारज्यू कवि ताम्लिङज्यूलाई दोसल्लाका साथै नेपाली ढाका टोपी उडाउने कार्यक्रम रहेको छ र आमाले उहाँलाई दोसल्ला र ढाका टोपी उडाउनु हुँदैछ। प्लिज जोरदार ताली। अब भने हामी एल्बम विमोचनको लगभग मुख्य सङ्घारमा आइपुगेका छौँ र यस क्रममा हामी अब रिबन डिस्प्ले गर्दैछौँ यहाँनिर।
स्टेज अगाडि। यसै गरी यस एल्बमका सङ्गीतकारज्यू कुमार दुमी राईज्यूलाई पनि हामी दोसल्ला उडाउने कार्यक्रम गर्दैछौँ र आमाले उहाँलाई दोसल्ला उडाउनुहुँदैछ। जोरदार ताली प्लिज। अब हामी रिबन काट्ने प्रक्रियामा छौँ र यो सके पछाडि सँगसँगै रिबन काट्ने बित्तिकै हाम्रा अतिथिज्यूहरूले सिडी एल्बम उहाँहरूले उठाएर विमोचन गर्नुहुनेछ र यस क्रममा अब हामी लगभग तयारीको अवस्थामा छौँ। हाम्रो आजका मुख्य अतिथिज्यू जगदीश समालजीले चाहिँ आजको कार्यक्रमको यो विमोचन कार्यक्रमको सुरुवात गर्नुहुनेछ रिबन काटेर र उहाँलाई म रिबन काट्न हार्दिक अनुरोध गर्दछु। जोरदार ताली प्लिज। यसै क्रममा हाम्रा अन्य अतिथिहरूले सिडी डिस्प्ले गरेर आजको कार्यक्रममा विमोचन गर्नुहुनेछ। जोरदार ताली। हाम्रो सिडी विमोचन भइसकेको छ र हाम्रा सियाटलवासी कवि तामाङज्यूको यो आकांक्षा एल्बम आजबाट प्रत्यक्ष रूपमा हामीले रिलिज गरिसकेका छौँ, विमोचन गरिसकेका छौँ र उहाँको आउने साङ्गीतिक भविष्य, साहित्यिक भविष्यका लागि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब यस पछाडि हाम्रा गायक कवि तामाङज्यूले आज यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूलाई टोकन अफ लभ स्वरूप केही बाँड्नुहुँदैछ र उहाँलाई यो कार्यक्रम सुचारू गर्न म अनुरोध गर्दछु। सर्वप्रथम आजका मुख्य अतिथि जगदीश समाललाई टोकन अफ लभ वितरण गर्न हुन अनुरोध गर्दछु। जोरदार ताली प्लिज। यसै गरी बीसीआरसीका प्रेसिडेन्ट ज्ञानेन्द्र सुब्बाजीलाई टोकन अफ लभ वितरण गर्न अनुरोध गर्दछु। यसै एल्बमका सङ्गीतकार श्री कुमार दुमी राईज्यूलाई पनि टोकन अफ लभ दिन चाहँदैछौँ हामी। जोरदार ताली प्लिज। यसै गरी आजका सभापति महोदय टेक सुब्बाजीलाई पनि हामी टोकन अफ लभ वितरण गर्दैछौँ। ताली। हामी स्टेजमा निम्त्याउन चाहन्छौँ बिरु सुब्बा, उहाँलाई पनि टोकन अफ लभ वितरण गर्ने कार्यक्रम छ। जोरदार ताली प्लिज। यसै गरी हेम सुब्बाजीलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। आजका हाम्रा विशेष अतिथिज्यूले तपाईँहरूलाई यस पछाडि आफ्नो चर्चित गीतहरू सुनाएर रिझाउनु हुने नै छ र अहिलेलाई भने कार्यक्रममा कुमार दुमी राईज्यूको तर्फबाट उहाँले यसै एल्बमबाट एक दुईवटा गीत प्रस्तुत गर्दै हुनेछ। त्यस पछाडि हामी कवि तामाङज्यूको सानो मन्तव्य सुन्नेछौँ यो एल्बम को बारेमा, अनि त्यसपछि फेरि हाम्रो अरू कार्यक्रम सुचारू रूपमा चल्ने नै छ। अहिलेलाई भने कुमार दुमी राईज्यूले आफ्नो यस एल्बमबाट गीतहरू प्रस्तुत गर्नुहुँदैछ। कुमार दुमी राईज्यू।
Thank you so much भाइ एलेनलाई। नमस्ते यहाँहरू सबैजनालाई। नमस्ते जतिजना उपस्थित हुनुभएको छ। सर्वप्रथम त किराँत कल्चरल ग्रुप अफ वासिङटनको एक सदस्यको रूपमा पनि म यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त कवि तामलिङ लिम्बू दाईको यस एल्बममा मैले सोलो सङ्गीत गर्ने एउटा अवसर पाएको छु, जसले गर्दाखेरि मैले आफ्नो सक्दो प्रयास गरेको छु र यसमा हाम्रो आजको उद्घोषकजीले भनिसक्नुभयो, यसमा एकदमै वरिष्ठ गायक गायिकाले स्वर दिनुभएको छ। यहाँहरूको माया अनि साथ सधैँ रहोस्, यही चाहन्छु म। र म यसै एल्बममा समावेश एउटा गीतको स्थायी अनि अन्तरा गाउन चाहन्छु र त्यस पछाडि म मेरो आफ्नै अर्को एउटा फाल्टो गीत पनि गाउन चाहन्छु। साथ दिनुहोला र मेरो नृत्य गर्ने भाइ बहिनीहरूलाई तमतमको साथ रहिदिनु होला नेक्स्ट गीतको लागि। अहिलेलाई चाहिँ भने म यहाँ समक्ष यसै एल्बमको गीत सुनमाईको उकालो, जसको हामीले भिडियो पनि लन्च गरिसकेको छौँ, यसको भिडियो पनि आइसकेको छ के के क्रिएटिभ क्रिएसनको च्यानलबाट। अनि यो चाहिँ अलरेडी हाम्रो जितेन एकदमै वरिष्ठ सङ्गीतकार अनि गायक, एकदमै हाम्रो लिजेन्डरी हुनुहुन्छ उहाँ जितेन राई दाई, र अहिलेको चर्चित गायिका मेलिना राई बहिनीको स्वर रहेको छ। र यो गीत म सानो यो डुएट गीत हो, जसमा यो केटा र केटीको डुएल सङ हो, तर म त्यही कारणले गर्दा म चाहिँ अलिकति स्थायी अनि अलिकति अन्तरा गाउन चाहन्छु, कृपया स्वीकार दिनु होला। सुरुको गीत। ओके, अलराइट, सुनमाईको उकालो। सबैजनाले तालले साथ दिनु होला है त। यो चाहिँ नेपालको पूर्व झापातिरको बर्नेतिरको कुरो गरेको छ, इलामको कुरो छ है त। कृपया मेरो डान्स गर्ने भाइ बहिनीहरू स्टेजमा आएर डान्स गरिदिनु। सुनमाईको उकालो मोटर हरारा, सुनमाईको उकालो मोटर हरारा, बर्नेको जोड पिपल हावा सरारा, बर्नेको जोड पिपल हावा सरारा, जोड पिपल मुनि चौतारी, चौतारीमा बसेर लगाऊ पिराते, ए माया लगाऊ पिराते। र यसको रचना कवि तामलिङ, सङ्गीत मेरो स्वयंको रहेको छ। मेरो आफ्नो स्वर नभएको कारणले गर्दाखेरि यो अलिक ठिक भइरहेको छैन। र विशेष गरी यो स्वर हाम्रो आदरणीय गायक जितेन राई दाईको हो, मैले प्रयास गरिरहेको छु। हावा चल्यो सरारा राखे बजार, हावा चल्यो सरारा राखे बजार, पिरतीको फुल रोपो माया हजुर, पिरतीको फुल रोपो माया हजुर, मोटर चढी आउनु तिमी कन्यामै घुमौ, मोटर चढी आउनु तिमी कन्यामै घुमौ, हित मिलाई मन जिती माया प्रीति लागौ, हित मिली मन जिती माया प्रीति लागौ, सुनमाईको उकालो मोटर हरारा, बर्नेको जोड पिपल हावा सरारा। Alright, thank you so much. यो अहिलेलाई भने यो गीतमा यति नै, तर अब रकी कान्छीको भर्तीको तीन पानेलाई, अलराइट, कान्छीको भर्तीको तीन पानेलाई अब यहाँहरू समक्ष म अर्को गीत प्रस्तुत गर्न चाहन्छु। Thank you so much. यहाँहरू समक्ष म अब चाहिँ मेरो आफ्नै गीत, यो चाहिँ मेरो आफ्नो आफ्नै रचना है, मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत, आफ्नै स्वर रहनेछ। यो अपकमिङ सङ हो, तर म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो पछाडि गएर कुनै एल्बम निकाल्यो भने त्यसमा समावेश हुन्छ, नभए यो मेरो आफ्नो पर्सनल पर्फर्मेन्सको लागि बनाएको गीत हो, कान्छीको भट्टीको तीन पानेला। Okay, track please. Alright. Hello check. Hello check. कान्छीको भट्टीको तीन पानेले लरकै बनायो, दिनमा भोक रातमा निद सबै नै हरायो। कान्छीको भट्टीको तिनपानेले लरकै बनायो, कान्छीको भट्टीको तिनपानेले लरकै बनायो, दिनमा भोक रातमा निद सबै नै हरायो, दिनमा भोक रातमा निद सबै नै हरायो, कान्छीको भट्टीको तिनपानेले। पिउँदिन भन्छु यो तिनपानेलाई, यो मनै मान्दैन। हो नि त। पिउँदिन भन्छु यो तिनपानेलाई, यो मनै मान्दैन। एक मनले सोच्छु खाने र भोकलाई ढुङ्गाले झिक्दैन। एक मनले सोच्छु खाने र भोकलाई ढुङ्गाले झिक्दैन। कान्छीको भट्टीको तिनपानेले
तिनपाने हो तिनपाने, तिनपाने हो तिनपाने, तिनपाने हो तिनपाने।
टेन्सन हुँदा खुसी हुँदा तिनपाने नै चाहिन्छ, हो कि होइन? टेन्सन हुँदा खुसी हुँदा तिनपाने नै चाहिन्छ। यही टेन्सन मेट्न कान्छीलाई भेट्न यही भट्टी धाइन्छ। यही टेन्सन मेट्न कान्छीलाई भेट्न यही भट्टी धाइन्छ। कान्छीको भट्टीको तिनपानेले नरकै बनायो, कान्छीको भट्टीको तिनपानेले नरकै बनायो, दिनमा भोक रातमा निद सबै नै हरायो, दिनमा भोक रातमा निद सबै नै हरायो, कान्छीको भट्टीको तिनपानेले।
तिनपाने हो तिनपाने, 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 तिनपाने हो तिनपाने।
Thank you.
क्रिएटिभ क्रिएसनको प्रस्तुति।